ओके, ल अब हेर है, जस्तो लजिकल डिडक्सनमा के हुन्छ भन्दाखेरि तिमीलाई केही प्रिमाइसेसहरू र कन्क्लुजन दिएको हुन्छ अथवा चाहिँ कुनै स्टेटमेन्टहरू दिएको हुन्छ, दुईटा तिनटासम्म दिन सक्छ र त्यसको कन्क्लुजनहरू जस्तो 1 नम्बरको मात्रै राइट हो अथवा 2 नम्बरको मात्रै राइट हो अथवा 1 र 2 को राइट हो अथवा चाहिँ कुन कुन राइट हो, त्यो कुराहरू चाहिँ तिमीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ एउटा सिम्पल एउटा एक्जाम्पल जस्तो क्वेसन लेखेर देखाउँछु। जस्तो हेर है त, तिमीले यस्तो क्वेसन देखाएको छ नि, जस्तो अल बर्ड्स are trees, अर्को जस्तो यसकै तल्लोपट्टि अर्को प्रिमाइसिस के दिन्छ भन्दा जस्तो some trees are rats. Okay, अब यस्तो दुईटा अथवा तिनटा प्रिमाइसेसहरू दिएको हुन्छ अनि त्यो अनुसारको चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कन्क्लुजन निकाल्नुपर्ने हुन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि यसको लागि जस्तो अल बर्ड्स are trees भनेको अब तिमीले मान्नुपर्छ कि सबै बर्ड्सहरू ट्री हो भनेर। अब हुँदैन भनेर चाहिँ रियलमा यो कुरा होइन भनेर चाहिँ तिमीले भन्नु हुँदैन। यहाँ प्रिमाइसेसहरू जे दिएको हुन्छ तिमीलाई त्यो सबै दिएको कुराहरू तिमीले के मान्नुपर्छ भन्दाखेरि यो चाहिँ राइट नै हो, यो प्रिमाइसेस अनुसार चाहिँ मैले कन्क्लुजनहरू निकाल्न खोज्दैछु, त्यो चाहिँ ट्रु हुन्छ कि फल्स हुन्छ भनेर चेक गर्नुपर्ने हुन्छ है। त्यसको लागि हामीले नर्मल्ली चारवटा स्ट्यान्डर्ड फर्महरू हेर्छौँ अनि त्यसपछि त्यो स्ट्यान्डर्ड फर्महरूमा कुन टर्मले के भन्छ, कस्तो क्वेसन आयो भने कसरी ट्याकल गर्ने। अब तिमीले बुक्सहरूतिर हेऱ्यौ भनेदेखि त्यहाँ धेरैवटा वेबाट क्यालकुलेसन गरिदिरहेको हुन्छ, तर मैले त्योभन्दा एकदमै सजिलो भेन डायग्राम वे हुन्छ, त्यो अलमोस्ट कतै पनि भेटेको छैन मैले भेन डायग्राम भन्ने। त्यो भेन डायग्राम भन्ने टपिकबाट चाहिँ कसरी सल्भ गर्न सकिन्छ म त्यो कुराहरू सिकाउँछु है तिमीलाई। मैले इरेज गरेँ। जस्तै हामीले यहाँ चारवटा स्ट्यान्डर्ड फर्महरू हेर्छौँ। जस्तो एउटा के हेर्छौँ भन्दाखेरि अल एसआरपी भन्ने, अर्को सेकेन्ड भनेको सम एसआरपी भन्ने, अर्को भनेको सम एसआर not P भन्ने, र फाइनल्ली फोर्थमा के छ भन्दाखेरि नो एस। हेर यो चारवटा कुरा। जस्तो अब यो एस र पीले के भन्न खोजेको भन्दाखेरि अघि मैले लेखेको थिएँ नि, जस्तो अल बर्ड्स are trees अथवा सम बर्ड्स are trees अथवा some birds are not trees अथवा no birds are trees अथवा अब तिम्रो बर्ड्स र ट्री भएको ठाउँमा त्यही हुनुपर्छ भन्ने छैन, डिफ्रेन्ट जस्तो टाइगर भन्ला, कतै क्याट भन्ला, कतै ऱ्याट भन्ला, कतै हाउस भन्ला, कतै चाहिँ मेल भन्ला, फिमेल भन्ला, वुमन भन्ला, जेसुकै भन्योस् जम्मा यही चारवटा स्ट्यान्डर्ड फर्ममा हामीले चेन्ज गर्न सक्छौँ। एउटा भनेको अल एसआरपी भन्ने हुन्छ, अब एस र पीको ठाउँमा तिमीले डिफ्रेन्ट कुराहरू राख्न सक्छौ है। अर्को सम एसआरपी भन्ने हुन्छ, अर्को सम एसआर not P भन्ने हुन्छ र फाइनली नो एसआरपी भन्ने। यो चारवटा स्ट्यान्डर्ड फर्म कतिपय केसमा तिमीलाई स्ट्यान्डर्ड फर्ममा नदिन पनि सक्छ। यदि स्ट्यान्डर्ड फर्ममा दिएको छैन भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसलाई जुन स्ट्यान्डर्ड फर्ममा दिएको छैन त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो हेर है त, अब अल एसआरपीमा यहाँ चारवटा कुराहरू हुन्छ। जस्तो यो हेर, अल, सम, सम, नो भन्ने छ। यसले के जनाउँछ होला हेर त, यसले के जनायो त? यसलाई हामी कुनै एउटा वर्ड युज गर्छौँ क्या अगाडि, जस्तो अल भनेको, सम भनेको, नो भनेको, यसले केही कुराहरू जनाउँछ। यसले के जनाउँछ त? क्वान्टिटी जनाउँछ। अल भनेको पनि क्वान्टिटी हो, सबै भन्न खोजेको। सम भनेको पनि क्वान्टिटी हो, केही न केही अलिकति भन्न खोजेको। नो भनेको कुनै पनि होइन भनेको भने यसरी अल, सम अथवा नो भनेको छ भने यसलाई हामी के भन्छौँ भन्दाखेरि क्वान्टिफायर भनेर भन्छौँ है। क्यु म यहाँ क्वान्टिफायर नै लेख्छु ल। ओके, ल अब तिमीले के लेख्नु पर्यो भन्दा क्वान्टिफायर भनेर लेख्नु पर्यो। क्युयुएनटिआइएफआइइआर नै लेख्छ। ओके, एफआइआरई, क्युएनटिआइएफआई एफआइइआर नै हो, इआर। ओके, क्वान्टिफायर भयो है। मैले भनिसकेँ यो जुन चारवटा छ, अल भन्यो अथवा सम भन्यो अथवा नो भन्यो, तिनवटा कुरा यसले के जनाउँछ त? क्वान्टिफायर। यसले चाहिँ क्वान्टिटी जनाउँछ क्या, कति कुराहरू चाहिँ तिमीले गर्न खोजेको छ, यसलाई हामी क्वान्टिफायर भन्छौँ। सेकेन्ड जस्तो एस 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 भनेको चाहिँ मैले यहाँ किन एस लेखेको भन्दाखेरि यो एस भनेको चाहिँ तिम्रो लागि के हो भन्दा सब्जेक्टिभ टर्म हो है। यो एस भनेको के हो अरे? सब्जेक्टिभ टर्म हो। म यहाँ लेख्छु है, एस भनेको के हो त? सब्जेक्टिभ टर्म, सब्जेक्टिभ टर्म हो है। यसले चाहिँ सब्जेक्टलाई जनाउँछ, सिम्पली बुझ्ने हो भने। अर्को जस्तो R R R R R छ नि, यसलाई हामी के भन्छौँ भन्दाखेरि इज पनि आउँछ कहिले कहिले, तर त्यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्दाखेरि त्यसलाई हामी आर नै भन्छौँ र आरकै फर्ममा चेन्ज गर्छौँ स्ट्यान्डर्ड फर्ममा, यसलाई चाहिँ हामी कप्युला भन्छ है, सिओपियुएलए कप्युला।
अर्को र पी भन्ने छ। पी भनेको चाहिँ प्रेडिकेट टर्म हो है। जस्तै यो यहाँ पी भन्ने लेखेको छु मैले, पी भन्नेको मिनिङ के हो भन्दाखेरि प्रेडिकेट टर्म है। जस्तो यो पी भनेको के रहेछ त? प्रेडिकेट। केलाई प्रेडिक्ट गर्न खोजेको छ त त्यसले भन्दा प्रेडिकेट टर्म है। जस्तो यहाँ लेख्छु मैले प्रेडिकेट टर्म भनेर, प्रेडिकेट टर्म भनेर। यहाँसम्म कसैलाई केही कन्फ्युज भयो सोध है। यो जान्नु पर्दैन तिमीले, जस्ट मैले सिकाउनु मात्रै खोजेको तिमीलाई। क्वान्टिटी जान्नु त कहिले कहिले चाहिन सक्छ तिमीलाई। अर्को एस भनेको सब्जेक्टिभ टर्म हो, अगाडि आउने जहिले पनि सब्जेक्टिभ टर्म। Are भनेको कप्युला हो र पी भनेको चाहिँ के हो त? प्रेडिकेट टर्म हो। र जहिले पनि हामीले के गर्छौँ भन्दाखेरि यी चारवटा स्ट्यान्डर्ड फर्ममा चेन्ज गरेर चाहिँ त्यसलाई सल्भ गर्नलाई सिक्छौँ। अब यसमा मैले जस्तो हेर, यो जस्तो all SRP, some SRP, some SR not P र नो एसआरपीलाई चाहिँ कसरी भेन डायग्राममा देखाउने म त्यो डायग्राममा सिकाउँछु है। सरी, ल त्यो डायग्राममा कसरी देखाउने म त्यसको बारेमा सिकाउँछु। हेर, यो एकदमै इम्पोर्टेन्ट छ। अब यहाँ मैले चारवटा कुराहरूको डायग्राम बनाउँछु। यो डायग्राम राम्रोसँग बुझ्न सक्यौ सबै क्वेसन गर्न सक्छौ। यदि डायग्राम बुझ्न सकेन भने तिमीले केही पनि गर्न सक्दैनौ है। जस्तो हेर, एउटा एसको लागि बनाउँछौ, तिमीहरूले भेन डायग्राम बनाएको छ नि अगाडि, तर त्यो अलिकति फरक हुन्छ। यहाँ कसरी बनाउने म त्यो कुराहरू सिकाउँछु तिमीलाई। यसलाई एस भन, यसलाई पी भन। अब एस र पीको ठाउँमा जस्तो पछाडि तिमीलाई क्वेसनहरू जस्ता फेरि जस्तो मेल भनेको छ, जस्तै अल मेल are female भन्नेलाई इक्जाम्पलको लागि भनेदेखि तिमीले के गर्नु पर्यो भन्दा अल मेलको ठाउँमा एम मात्रै लेख। यहाँ मेलको ठाउँमा एम लेख, फिमेलको ठाउँमा एफ लेख। एम र एफ सजिलो हुन्छ बुझ्नको लागि, धेरै टाइम पनि लाग्दैन, तिमीले सम्झिनको लागि पनि सजिलो हुन्छ। त्यही भएर अहिले अल एसआरपी भनेको ठाउँमा एस भनेको ठाउँमा मैले यो एस लेखिहालेँ, पीको ठाउँमा यो पछाडि पी हुन्छ है। ल, अल एसआरपी भनेको के त? सबै एस जति पीमा पर्छ, त्यही होइन भन्न खोजेको। एस मात्रै सिङ्गल ओन्ली एसमा केही पनि हुँदैन, तिमीले पढाएको छ नि, एस ओन्लीमा केही पनि हुँदैन, सबै के हुन्छ त? कमन पार्टमा गएर बस्छ अथवा चाहिँ पी भन्ने पार्टमा गएर बस्छ। त्यो भएर यस्तो टाइपको छ भने यसलाई हामी के गर्छौँ भन्दाखेरि यो यतापट्टिको रिजनलाई हामी स्याडेड गरिदिन्छौँ। अब यसमा चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि स्याडेड गरेको रिजनमा केही पनि छैन भनेर बुझ्ने है। फेरि अगाडि हामीले अगाडि जस्तो भेन डायग्राम र यसमा अलिकति फरक के हुन्छ भन्दाखेरि अगाडि भेन डायग्राम हामीले के गर्थ्यौँ भन्दाखेरि जे चाहिँ कमन छ, जे चाहिएको छ त्यसलाई स्याडेड गर्थ्यौँ। अहिले मैले के गर्छु तिमीलाई भन्दाखेरि जे चाहिँ छैन, केही पनि छैन, कुनै खाली पार्ट छ भनेदेखि त्यसलाई मैले के गर्छु भन्दाखेरि यसरी चाहिँ स्याडेड गरेको हुन्छु। स्याडेड पार्ट भन्नुको मिनिङ त्यहाँ केही पनि छैन, कम्प्लिटली खाली छ भने है। अल एसआरपी भने त्यही त हो नि होइन, यसमा सिङ्गल केही पनि छैन, यहाँ भएको चिज जति सबै यतापट्टि आएर कमन पार्टमा गएर बसेको छ भन्छौँ, यसलाई हामी अल एसआरपी भन्छौँ है। अर्को हेर सेकेन्डमा, सेकेन्डको के छ त? सम एसआरपी छ। अब यसको लागि नि डायग्राम बनाउने सबैको लागि एउटै हो है। एकैछिन मैले अलिक ठुलो बनाएँ। जस्तो हेर, डायग्राम बनाउने सबैको लागि एउटै हो, मैले भनिसकेँ। यसलाई एस भन्छु, यसलाई मैले पी भन्छु। पी भने सरी एस भने फर्स्टमा, त्यसपछि पी भन्छु। हेर, यो एस भयो, यो पी भयो। अब यहाँ के भनेको छ? सम एसआरपी भने के? केही एसहरू चाहिँ पी भित्र पर्छ, त्यही होइन? त्यहाँ धेरैवटा एस छ अथवा एस भन्नेमा धेरैवटा इलिमेन्टहरू छ, त्यो मध्येको केही इलिमेन्टहरू चाहिँ पी भित्र पर्छ। भन्नुको मिनिङ एस र पीको कमन पार्टमा केही न केही छ। That's why हेर यहाँ केही न केही छ भनेदेखि हामी एक्स भनेर लेख्छौँ है। यो याद गर, एस र पीको बिचमा केही न केही छ। सम एसआरपी भन्नुको मिनिङ केही एस चाहिँ पी भित्र पर्छ। That's why मैले यहाँ के लेखेको छु भन्दाखेरि एक्स लेखेको छु। अब यहाँ र यहाँ के छ मलाई थाहा छैन है। फेरि जस्तो यो खाली छोडेको ठाउँमा के छ मलाई थाहा छैन, जस्ट अहिले के थाहा भयो भन्दाखेरि एस र पीको कमन पार्टमा केही न केही छ भन्ने भयो। अब यसपछि अर्को हेर, सम एसआर not P. अब यो दुईटा सेम हो कि फरक कुरा हो भन त? सम एसआरपी र some SR not P same कुरा हो कि फरक कुरा हो? यसो हेर्दाखेरि त हामीलाई के लाग्छ? सेम जस्तो लाग्छ होइन र? Some SRP, some SR not P. तर तिमीले डायग्राम बनाएर हेऱ्यो भनेदेखि अब यसलाई चाहिँ हामीले कसरी डायग्राममा बनाउँछौँ भन्दा हेर है त। जस्तो सम एसआर not peco लागि पनि मैले बनाउने भनेको त्यही सर्कल नै हो, अरू केही पनि बनाउँदिनँ। सबै सर्कल बनाएर गर्छौँ है। यो टाइपको क्वेसनहरू हामी यसरी डायग्राम बनाएर गर्छौँ। हेर जस्तो अब यसमा के भयो भन्दाखेरि सम एसआर not P, जस्तो यसलाई एस भन्यो, यसलाई पी भन्यो भनेदेखि सम एसआर not P भन्नुको मिनिङ के भन्दाखेरि केही एसहरू त्यस्तो छ अथवा एसको केही इलिमेन्टहरू यस्तो छ जुन चाहिँ पी भित्र पर्दैन। भन्नुको मिनिङ यतापट्टि ठाउँमा हामी के लेख्छौँ त? एक्स भनेर लेख्छौँ।
याद गर है यो कुरा। Some S are not P भनेको के भन्दाखेरि हामीसँग एसको केही इलिमेन्टहरू छ, जुन इलिमेन्टहरू चाहिँ पीभित्र पर्दैन, उनीहरू सिङ्गल पर्छ भनेर भन्न खोजेँ है। र फाइनली एउटा बाँकी छ हामीसँग, त्यो भनेको के हो त? नो एसआरपी। हेर है, नो एसआरपीको लागि अब तिमीले कस्तो डायग्राम बनाउँछौ भन्दा जस्तो हेर, मैले हेर यहाँ तल बनाएँ, हेर जस्तो नो एसआरपीको लागि पनि दुईवटा सर्कल नै बनाऊ, अरू केही नगर। ल मैले बनाएको यो दुईवटा सर्कलहरू बनाएँ, यसलाई एस नै भन, यसलाई एस नै भन, यसलाई पी नै भन। अब यहाँ एस र पीको बिचमा के हो त यसले भन्न खोजेर त? नो एसआरपी भनेको एस र पीको बिचमा केही पनि इलिमेन्ट छैन, कुनै पनि एसपीमा पर्दैन होइन। त्यसको मिनिङ के त भन्दाखेरि एस र पीको बिचमा केही पनि कमन छैन। क्लियर भयो सन्दीपा?
Yes, sir.
सृजना?
हजुर सर।
नवीन?
हजुर सर।
ल अब यो चारवटा कुरा जान्यो भनेदेखि तिमीले लाइफमा यस्तो टाइपको क्वेसन बिगार्न सक्दैनौ, तर एक दुईटा एक्सेप्सनल केस हुन्छ, त्यो सायद हामी एक्सेप्सनल केसमा आज जान सक्दैनौँ होला। जतिसम्म सकिन्छ यो एकदम इम्पोर्टेन्ट छ है। अब जस्तो हेर तिनवटा कुराहरू आउँछ, अब तिनवटा कुराहरूलाई कसरी बनाउने म त्यो कुराहरू पनि सिकाउँछु। यसमा कसैलाई केही कन्फ्युज छ भने सोध है, फेरि एकपटक कसैलाई चारवटा स्ट्यान्डर्ड फर्ममा कन्फ्युज छ भने सोध। कसैलाई केही कन्फ्युज छ? छैन है। ओके ल कन्फ्युज छैन भनेदेखि अब म यहाँ दुईटा स्टेटमेन्टहरू अथवा चाहिँ प्रिमाइसेसहरू लेखेर चाहिँ तिमीलाई कन्क्लुजनमा अहिले जान, जस्ट म प्रिमाइसेसहरूलाई चाहिँ कसरी फिगर बनाउने त्यो कुराहरू सिकाउँछु मैले। जस्तै हेर है त, ल अल पेन्स are papers, ल पेपर्स नलेखौँ, अल पेन्स are books लेखौँ, अथवा पेपर्स लेख्दैन भने त त्यहाँ पिपी युज हुन्छ, त्यही भएर मैले त्यो युज नगरेको है। र नो बुक are P भनेपछि कुनै एउटा वर्ड युज गरौँ, ल डेस्क भनेर मैले जे लेख्दा पनि हुन्छ है। ओके ल अब यसलाई डायग्राममा कसरी बनाउने, अघि मैले त दुईटाको मात्रै बनाएँ तिमीलाई हेर। अब तिमीले यहाँ के गर्नु पर्यो हेर है, जस्तो मैले तिमीलाई सजिलोको लागि मैले के गरिदिन्छु भन्दा यो पेन्सको ठाउँमा के लेखाउँ त पी मात्रै लेखाउँ है, जहिले पनि मैले त्यही गर्छु है। कतिपय केसमा जस्तो पेन र पेन्सिल आएको छ भनेदेखि पिएन र पिएनसीसम्म लेख्नु पर्यो तिमीले, तर जहिले पनि के गर भन्दा सर्ट फर्ममा लेख्यो एकदमै सजिलो हुन्छ। यसलाई पी मात्रै लेख्छु, यी अल पिआर के जस्तो भयो अब यो यहाँ के लेख्नु पर्छ अब बी लेख्नु पर्यो है। ल हेर अल पिआर बी जस्तो भयो क्या, बी भनेको बुक्स बुझ्नु पर्यो। अर्को नो बुक अथवा नो बी आर डी, यसलाई के गर त डी बनाऊ। अब हेर है, जस्तो मैले त्यो माथिको फर्स्टको दुईटालाई बनाउन खोज्दैछु, जहिले पनि तिमीले के गर भन्दा फर्स्टमा दुईटालाई मात्रै बनाऊ। यो पी भयो, यो के भयो त बी भयो। हेर यसलाई पी भन, यसलाई के भन बी भन है। अब अल पिआरबी जस्तो हो नि त, अल पिआरबी भन्नेको मिनिङ अघि भर्खर मैले के गरेको छु भन्दा यतापट्टिको सबै रिजनलाई के गरेको थिएँ स्याडेड गरेको छु। हेर है, हेर है यो यतापट्टिको रिजन के भयो त सबै कम्प्लिटली स्याडेड भयो है। यो रिजन तिमीले स्याडेड गरे यति मात्रै बनायो। अब यहाँ त नयाँ कुरा आएर जोडिया छ नि त, फेरि हेर है नयाँ कुरा आएर जोडिया छ भन्नुको मिनिङ के आएर जोडिया छ, डी भन्ने नयाँ कुरा आएको छ। अब डीलाई के गर भन्दा यहाँ तल्लोपट्टि बनाइदियो, दुइटैलाई टच हुने गरेर यसरी बनाउनुपर्छ। फेरि डी बनाउँदाखेरि बुझिन्छ, दुइटैलाई टच हुने गरेर यसरी बनाएको छ नि भेन डायग्रामहरू अगाडि, यसरी बनाइदेऊ है। ल अब जस्तो पी र बीको रिलेसनमा अब यो बिचमा किन स्याडेड गरेको भनेर सोध्ला, त्यो केही पनि नहेर, पी र बीको मात्रै रिलेसन हेर। अहिले यो डी भनेलाई मैले त्यहाँ सुरुमा केही पनि चलाएको छैन। अब डी भन्ने कुरा पनि आयो। अब डीले चाहिँ के भन्छ हेर त, बी र डीको रिलेसन दिएको छ, यो बी भन्ने छ। अब पीसँग के रिलेसन छ बीको नहेर है, बी र पीको के रिलेसन छ नहेर यदि तिमी डीसँग हेर्दैछौ भनेदेखि। अब बी र पीको रिलेसनमा तिमीले के गर्छौ त हेर त, नो बिआरडी भन्नुको मिनिङ बी र डीको बिचमा केही पनि कमन छैन भनेको यो बीको लागि भयो, यो डीको लागि भयो भनेदेखि यो सबै स्याडेड गरिदेऊ है। अर्को यहाँ यो पी भन्ने कुरा छैन जस्तो एज्युम गरे क्या, त्यसमा भएको कहाँनिर लाइन बनाएको छ, कहाँ के बनाएको छ, तिमीले केही पनि नसोच, यसरी डायग्राम बनाइदेऊ। यहाँसम्म क्लियर छ भन त?
फेरि एकचोटि।
Yes, sir.
ल, म फेरि एकपटक हेर, यसलाई तिनवटा डायग्राम एकैचोटि बनाएर देखाइदिन्छु, हेर है त। तिमीहरूलाई अझै सजिलो हुन्छ मैले तिनवटा डायग्राम बनाएर भन्दै भनेदेखि। यहाँ त तिनवटा कुरा आयो नि त, एउटा पी भन्ने पेन आयो, बुक आयो, डेस्क आयो, त्योभन्दा अरू कुरा त छैन भनेदेखि ल पेनको लागि एउटा सर्कल बनाऊ त, म सर्कलै बनाउँछु ल। जस्तै हेर, पेनको लागि यो सर्कल बनाएँ मैले। अर्को कसको लागि बनाउनु पर्यो अब हेर त?
बुकको लागि।
बुकको लागि यसरी सर्कल बनाइदेऊ। अब फेरि अर्को केसको लागि बनाउनु पर्यो?
डेस्क।
डेस्कको लागि यसरी बनाइदेऊ। हेर है, अब यहाँ के लेख्ने त भन्दा यो माथिपट्टिको चाहिँ के हो त? पेन।
पी।
अर्को बी।
बी।
र अर्को के हो त? डी हो, डेस्क हो। अब तिमीले के गर्छौ भन्दाखेरि पी र बीको रिलेसन हेर्दा यो चाहिँ डीको लाइन कहाँबाट कसरी गएको छ यसलाई केही पनि नहेर, जस्ट पीको सर्कल र बीको सर्कल मात्रै हेर। अझै यस्तो बनाएँ मैले ल, हुन त तिमीले बुझ्छ होला, जस्तो पी र बीको मात्रै हेर्दाखेरि अल पेन्स are books भनेको पनि पेनमा केही पनि छैन, सबै बुक्सपट्टि गयो भन्नुको पनि तिमीले के गर्छौ त? यतापट्टिको पार्टलाई स्याडेड गर्छौ भनेको यो पार्ट तिमीले स्याडेड गर्ने भयो। हेर अब यो बिचको लाइन के छ मलाई मतलब छैन, डीसँग मैले अहिलेसम्म हेरेको छैन, यसरी स्याडेड गर्दा किन भन्दा पी र बीको मात्रै हेर्दैछौ। अब बी र डीको हेर्दैछौ भने पनि तिमीले पीलाई हेर्नु पर्दैन, भनेको यो बीको लाइन यसरी बनाएछ, अर्को डीको यसरी बनाएछ भने यिनीहरूको बिचमा केही पनि कमन छैन भन्नुको मिनिङ के गर्छौ त तिमीले यसरी यहाँ स्याडेड गरिदिन्छौ। बुझिन्छ है? स्याडेड गर्नुको मिनिङ यहाँ केही पनि लेख्न मिल्दैन, केही पनि कमन छैन भन्ने हो। क्लियर भयो भाइ अब?
Yes, sir.
Clear छ है? ल, अब त्यसो हो भनेदेखि अब म तिमीहरूलाई यहाँ इन्डिया बिक्समा यहाँ धेरै रुलहरू लेखाएर यता गरेछ उता गरेछ, त्यही क्वेसनहरूलाई चाहिँ हामीले कसरी फास्ट सल्भ गर्न सकिन्छ, कुन वेबाट सल्भ गर्न सकिन्छ, म त्यो कुराहरू सिकाउँछु हेर है। ल, यति कुरा जान्यो भने तिमी अलमोस्ट सबै कुराहरूमा कम्प्लिट हुन्छ, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ फेरि तिमीले। ल पक्कै त म यहाँ इन्डिया बिक्समा तिमीहरूलाई यहाँ त्यही कुरा नै सेयर गर्छु। एकैछिन है त। ओके, मेरो स्क्रिन देखिराखेको छ होला होइन? जस्तो हेर है, यो जस्तो लजिकल डिडक्सन भनेर यहाँ इन्टरमिडिएट डिडक्टिभ इन्टरफेरेन्स भनेको छ, कन्भर्जन भनेको छ, यसरी पनि सिकाउन त सक्छु, तर यो एकदम लेन्दी हुन्छ, तिमीले बुझ्नै सक्दैन है। कन्भर्जन, अभर्जन र कन्ट्रा पोजिसनमा कन्ट्रा पोजिटिभ भन्छ, कन्ट्रा नेगेटिभ भन्छ, अर्को जस्तो अरू कुराहरू पनि यहाँ डिफ्रेन्ट कुराहरू गरिरहेको हुन्छ। म यो कुराहरूमा जान्न अहिले, म जस्ट तिमीलाई यहाँ जस्तो यो रुलहरू भनेर लेखेको छ नि, यो रुलमा पनि म केही पनि जान्न। जस्ट तिमीलाई के गर्छु भन्दाखेरि अहिले मैले जुन भेन डायग्रामहरू बनाएको छु त्यही अनुसारको चाहिँ यहाँको कुन कुन कन्क्लुजनहरू राइट हुन्छ त्यो कन्क्लुजनहरू। अब तिमीलाई क्वेसनले सोध्ने भनेको के भन्दा जस्तो क्वेसन नम्बर 1 भनेर यति सोध्छ है, जस्तो स्टेटमेन्ट भनेर दिन्छ हेर है, अल म्यान are girls, अर्को सम गर्ल्स are student, दुईटा स्टेटमेन्टहरू दियो र कन्क्लुजनहरू कहिले एउटा दिन सक्छ, कहिले दुईटा, कहिले तिनवटा पनि दिन सक्छ। जस्तो अल गर्ल्स are man र सम गर्ल्स are students. अब यसमा ओन्ली कन्क्लुजन I true, हेर है अप्सनहरू के हुन्छ, only conclusion 1 is true, only conclusion 2 is true, conclusion 1 and 2 both true, neither 1 nor 2 true भनेर यसरी चार पाँचवटा अप्सनहरू दिइरहेको हुन्छ। अब त्यो क्वेसन अनुसार चाहिँ प्याटर्नहरू बनाइरहेको हुन्छ। अब यसमा जस्तो the conclusion does not contain the middle term, यतातिर म केही पनि जान्न तिमीलाई, जस्ट मैले जे कुराहरू अहिले भेन डायग्राममा सिकाएँ त्यो अनुसार नै यहाँ चाहिँ ड्र गर्नको लागि सिकाउँदैछु। हेर यसलाई एकदम राम्रोसँग हेर है, यो एकदमै सजिलो हुन्छ यदि तिमीले बुझ्यौ भनेदेखि, बुझेन भनेदेखि योभन्दा गाह्रो केही पनि हुँदैन फेरि। जस्तो हेर, अब यो म्यानलाई मैले के लेख्नु पर्यो सर्टमा भन?
एम।
एम लेख है। अर्को गर्ल्स पनि युज गरेको छ, यसलाई के लेख? जी लेख है।
जी।
अब यो गर्ल्स अलरेडी युज भइसकेको छ, मैले यसलाई लेखिराख्नु भएन, जी नै हो। अर्को के युज भएको छ हेर?
स्टुडेन्ट्स एस।
एस युज भएको छ। हेर न अब स्ट्यान्डर्ड फर्ममा गयो कि गएन? अल एमआरजी भनेको अल पिआरक्यू भने जस्तो भयो होइन, अर्को सम जिआरएस जस्तो भयो है। ल अब यसलाई हेर तिमीले के गर्छौ भन्दा यहाँ डायग्राम बनाउँछौ एउटा, सरी यहाँ मेरो सर्कल बाङ्गो टिङ्गो भए पनि तिमीले बुझिहाल्छौ, दुईटा तिनवटा अघि बनाएको जस्तै मैले सर्कलहरू बनाएँ। माथि के लेख? एम लेख। यतापट्टि के लेख? जी लेख। यतापट्टि के लेख? एस लेख। जता जता लेख्दा नि हुन्छ है, फेरि केही फरक पर्दैन, तर हेर्दाखेरि चाहिँ त्यही अनुसार हेर्नु पर्यो। फर्स्टमा एम र जी हेर्दैछौ तिमीले भनेको यो एमको यस्तो सर्कल र जीको सर्कल हेर्दैछौ, यो एसको कहाँ लाइन के बनाएको छ यसलाई केही पनि मतलब नगर है। अल एमआरजी भन्नुको मिनिङ हेर त, अब के गर्नु पर्यो मैले यतापट्टिको पार्टमा?
अघि गरेको जस्तै भन त, एम मात्रैमा केही पनि छैन, that's why यसलाई स्याडेड गर्छौ। हेर है, भनेको एमको पार्ट जति कहाँ गयो त भन्दा यति बिचमा आएर बस्छ है। हेर है, एमको पार्ट के भयो अरे? यो बिचमा यतिमा आएर बस्छ। अर्को हेर, सम जिआरएस भनेको मिनिङ जी र एसको बिचमा के छ त? केही न केही कमन छ। अब कहाँ लेख्ने एक्स? हेर त, यति पार्ट छ। हेर है, एक्स लेख्नलाई कति पार्ट छ, म त्यो पनि देखाइदिन्छु तिमीलाई। एक्स लेख्नको लागि तिमीलाई पार्ट भनेको यति बाँकी छ। हेर है, यति पार्ट हो नि एक्स लेख्नलाई, होइन? एस र जीको कमन पार्ट यही हो नि। अब एक्स मैले यतापट्टि साइडमा लेख्ने कि यतापट्टि साइडमा लेख्ने कि कहाँ लेख्ने होला भन्दा बिचमा लेख्ने।
दुवैमा लेख्नु।
हेर है, कहाँ छ मलाई थाहा छैन नि त। यो यतापट्टि मात्रै पर्न नि सक्छ, यतापट्टि मात्रै पर्न नि सक्छ, यता र यता दुईपट्टि नै पर्न नि सक्छ। That's why जहिले नि के गर्ने भन्दाखेरि मलाई क्लियरली थाहा छैन भने बिचमा लेखिदिने। यहाँसम्म क्लियर छ? कसैले के कन्फ्युज भयो सोध। एस र जीको बिचमा लेखेको, अरू केही पनि होइन है। ल, अब यसपछि हेर, प्रिमाइसेसबाट तिमीले यो फिगर बनायो। अब हामी कन्क्लुजनमा जाँदैछौँ। अल गर्ल्स are man, सबै गर्ल जति म्यान हो त भन त? यो अल गर्ल्स are man हुनको लागि त के हुनु पर्थ्यो भन त? अहिले गरेको जस्तै अल गर्ल्स are man हुनको लागि के हुनु पर्थ्यो भन न कसैले त। अल गर्ल्स are, यदि यो राइट हो, गर्ल्सको पार्टमा स्याडेड हुनुपर्थ्यो भनेको हेरी यो रिजन यसरी स्याडेड भएको भएदेखि हामी यसलाई ट्रु भन्थ्यौँ।
गर्ल्स आरमा स्याडेड हुनु पर्थ्यो।
तर अहिले यो स्याडेड छ? छैन। That's why it is not true भनेपछि यो ट्रु भएन। क्लियर भयो?
Yes, sir.
अर्को हेर, some girls are not students. Some girls are not student हुनको लागि त यहाँ के लेख्नु पर्थ्यो तिमीले? हेर त, अघि मैले some girl, some S are not P भनेको ठाउँमा, some girls are not student भनेको ठाउँमा के हुनु पर्थ्यो भन्दा हेरी यहाँनिर एक्स लेखेको भएदेखि some girls are not student हुन्थ्यो। तर मैले यहाँ एक्स लेखेको छु?
छैन।
छैन। अथवा हेरी यहाँ लेखेको भए नि हुन्थ्यो, यति मात्रै पार्टमा लेखेको भए नि हुन्थ्यो। किन भन्दा मैले एमसँग त रिलेसन हेर्दै छैन नि त, एस र जीको मात्रै हेर्दैछु। भनेको यहाँ एक्स पनि लेखेको छैन भनेदेखि अब के भयो त? दुइटै कुराहरू फलो गर्यो त यसले? यो पनि फलो गरेन। That's why since both the conclusion, अब यहाँ के लेखेको छ? Neither of them follow. Clear भयो?
Yes, sir.
ल, यसरी तिमीले के गर्नु पर्यो भन्दाखेरि यो टाइप्सको क्वेसनहरू सल्भ गर्न सक्नु पर्यो। यहाँसम्म क्लियर छ नि?
हजुर सर।
अब यो तिमीले चाहिँ कहाँबाट, जस्तो त conclusion does not contain middle term भन्छ। अब अझ यो त सजिलैसँग लेखिदिएछ। अब तिमीले कहाँ मिडल टर्म छ, कहाँ मिडल टर्म छैन भनेर खोज्नतिर लाग्ने होइन। जस्ट के गर्ने, डायग्राम बनाउने, त्यहाँबाट टक्क के आउँछ एन्सर भनेर डाइरेक्ट लेख्न सक्नु पऱ्यो है। ल, अब यसपछि म 2 नम्बरमा जान्छु। यसले यहाँ इक्जाम्पलहरू दिएको, म सबै कुराहरू चाहिँ तिमीलाई यसरी गर्न सकिन्छ भनेर मैले देखाउन खोज्दैछु। ल, अब हेर त, यो कति लामो लेखिदिएको छ यसको। ल, अब यसको के हुन्छ होला चेक गर्नु पऱ्यो। हेर है त, म यो पनि म आफै गरिदिन्छु। ओके, हेर, यो डग्सलाई के लेखौँ? डी लेखौँ। गोट्सलाई के लेखौँ? जी लेखौँ। अनि काउजलाई के लेखौँ? अब यो नलेखे नि बुझ्छ होला, होइन? अब त सी, यो पनि के हो त?
बुझिन्छ सर।
जी नै हो है। यो जस्ट मैले तिमीलाई सजिलोको लागि अहिले सुरु सुरुमा लेखिदिएको मात्रै हो, पछि त मैले लेख्दिनँ है। अब हेर, तिनवटा कुरा आयो। तिनवटा कुरा आएछ भने चाहिँ सिधै तिनवटा सर्कलहरू बनाइहाल है। एउटा सर्कल, दुईवटा सर्कल, यसको तल्लोपट्टि अथवा कहिले कहिले माथि बनाउँदा पनि हुन्छ। डग्स, गोट्स र काउज। ल, फर्स्टमा मैले केसको केसको रिलेसन हेर्दैछु भन्दा डग्स र जीको। सम डग्स are goats भन्नुको मिनिङ के भन त?
सम मात्र त्यही भएर बिचमा एक्स हुन्छ।
हो, डग्स र गोट्सको बिचमा एक्स लेख्ने, तर कहाँनिर लेख्ने भन्दा यो ठ्याक्कै लाइनमा पारेर लेख्ने। माथिपट्टि मात्रै हुन पनि सक्छ, तलपट्टि मात्रै हुन पनि सक्छ, तल माथि नै हुन पनि सक्छ भनेको है। यसको मिनिङ चाहिँ बुझिन्छ नि? यसको यहाँ मात्रै हुन पनि सक्छ, यतापट्टि मात्रै हुन पनि सक्छ, तल माथि हुन पनि सक्छ, अथवा डी र जीको बिचमा लेखेको भनेर बुझ न। क्लियर छ है? डी र जीलाई मात्रै हेर्दैछौ नि त तिमीले, that's why जहिले नि बिचमा लेख्ने। अब अर्को हेर, अल डग्स are cows.
Sorry, all goats are cows भनेर चाहिँ सबै गोट के भयो त?
काउ।
काउ भयो भनेदेखि अब हेर है त, मैले यहाँ स्याडेड गर्छु यी। जस्तो यतापट्टिबाट म स्याडेड गर्न थालेँ, अर्को पेन युज गरौँ है। जस्तो हेर, म यतापट्टिबाट स्याडेड गर्न थाल्छु यी, यो यसरी स्याडेड गर्न थालेँ, स्याडेड गर्न थालेँ, स्याडेड गर्न थालेँ, स्याडेड गर्न थालेँ। अब यो एक्स त अटोमेटिक कहाँ झर्ने भयो भन त? तल आएन, यहाँ आइपुग्यो नि एक्स त। भनेको यो माथि पनि हुनसक्छ भनेर लेखेको थिएँ मैले फर्स्टबाट। अब चाहिँ मलाई के थाहा भयो भन्दाखेरि सेकेन्ड हेरिसकेपछि मैले एक्स लेख्ने कहाँ हो त, हेर यहीँ हो भन्ने कुरा थाहा भयो। क्लियर भयो कि बुझेन?
फेरि रिपिट गर्छु त सर।
यस्तो भयो नि त, अघि भर्खरसम्म डी र जीलाई मात्रै हेर्दाखेरि मलाई के भएको थियो भन्दा यो बिचमा समवेयर कतै पर्छ भनेको थिएँ मैले, होइन? डी र जीलाई मात्रै हेर्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि एक्स भन्ने कुरा यो बिचमा कतै पर्न सक्छ भनेर मैले यहाँनिर एक्स लेखेको थिएँ, होइन? हेर यहाँ एक्स लेखेको थिएँ। अनि अर्को हेरिसकेपछि मलाई के भन्यो भन्दाखेरि डग्स र जी, सरी, डग्स मात्रै केही पनि छैन भन्यो नि त। All goats are dog, sorry cows, goats मात्रै केही नै छैन भन्नुको मिनिङ त गोट्समा भए जति सबै कतापट्टि आउने भयो त?
काउतिर।
काउजपट्टि आउने भयो नि त।
हजुर, बुझ्यो।
यो एक्स कहाँ छ भन्ने थाहा थिएन सुरुमा, त्यो भएर मैले बिचमा लेखेँ। अब माथिपट्टि केही नै छैन भने त अब यहाँ एक्स लेखिराख्न मिल्यो र मैले?
मिल्दैन।
हो, मिलेन नि त। That's why तिमीले के गर्यो भन्दा एक्सलाई तल लेखिदियौ क्या। भनेको अब एक्सको रिजन यति मात्रै हो, फेरि अन्त काहीँ नै हुँदैन। किन भन्दा सम डग्स are goats भनेको ठाउँमा डग्स र गोटको कमन हो यो यी, अनि नो गोट्स are cows भनेको छ। That's why एक्सको रिजन भनेको मैले यो बिचमा लगाइदिएको यति मात्रै रिजनमा हो यी। अब यो अनुसारको कन्क्लुजनहरू हेर। अल काउज are goats हो?
होइन।
होइन। यदि अल काउज are goats हुनको लागि त के हुनु पर्थ्यो भन्दा यो तल्लोपट्टिको रिजन काउज गोट्स हुनको लागि त हेर यो काउजको रिजन जति सबै मैले स्याडेड गर्नु पर्थ्यो, तर त्यहाँ स्याडेड गरेको छैन भनेपछि फर्स्ट नम्बरको फलो गरेन। क्लियर भयो? अब सेकेन्डमा हेर, सम डग्स are cows, केही डग्सहरू चाहिँ काउज हो रे, हो?
हजुर सर।
हो।
हो। किन त्यहाँ के लेखेको छ हेर, यहाँ हेर न, एक्स लेखेको छ नि त। यो एक्सको मिनिङ त के हो त? केही डग्सहरू काउजभित्र छ अथवा काउज र डग्सको बिचमा कमन छ नि त केही न केही, बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
यहाँ एक्स लेखेको छ नि त, हेर न, यो बिचमा एक्स हो कि होइन, यतिलाई हेर्नुपर्ने हो नि हामीले। यो बिचमा एक्स हो कि होइन? हो। अब एक्स हो भनेदेखि त यहाँ छ भन्नु पऱ्यो नि त। भनेको सम डग्स are cows भनेको सेकेन्डवाला मात्रै फलो गर्छ। अब यसले यहाँ यो लेखेको पढ्न थाल्यो भनेदेखि तिमी एकचोटि हेर्न चाहिँ हेर है, तर तिमीले I think यो बुझ्नलाई धेरै नै गाह्रो हुन्छ। That's why मैले यो डायग्रामतिरबाट सिकाउँदैछु तिमीलाई। जस्तो अब यहाँ लेखेको कन्क्लुजन हेर त, यहाँ कसरी लेख्दैछ यसले भन्दा, जस्तो statement one is a I type proposition which distributes neither the subject nor. अब यो प्रेडिकेट टर्म, सब्जेक्ट टर्म भनेर यताउता गरेको छ, त्यसले गर्दा यतातिर नजाऊ, मैले जे गरेको छु त्यो अनुसार गर है। यहाँसम्म ठिक छ? कसैलाई केही कन्फ्युज छ भने सोध है। यो नबुझिकन यहाँभन्दा पछाडिको क्वेसनमा जानै सकिँदैन। ल, I hope clear नै छ होला। म नेक्स्ट क्वेसनमा गएँ है त। ल, अब यो के हुन्छ आफै ट्राई गर त। म यहाँ तलको एन्सर चाहिँ देखाउँदिनँ तिमीलाई। हेरि यो question, all fans are watches, some watches are black. अब कन्क्लुजनहरू अल वाचेज are fans अथवा सम फ्यान्स are black, के चाहिँ राइट हुन्छ? दुइटै राइट हुन्छ, एउटा मात्रै राइट हुन्छ अथवा कुनै पनि राइट हुँदैन, के हो त्यो चाहिँ तिमीले खोज्नु पर्यो। ट्राई गर सबैजनाले। मैले सबै गर्दिनँ है, तिमीलाई जस्ट आइडियाहरू सिकाउँदैछु। ट्राई गरिहाल त ल, एकदम फास्ट। कतिजनाले मिलाउन सक्छ?